अब अर्को छ यहाँनिर हामीलाई केही कन्जुगेट निकाल्न भनेर भनेको छ। अब तिमीहरूले अलरेडी जानिसक्यौ कसरी गर्ने भनेर। 3 प्लस 4 आईको कन्जुगेट तिमीलाई निकाल्नु छ भने सिम्पली के गरिदिने, इमेजिनेरी पार्ट जुन छ त्यसको चाहिँ साइन चेन्ज गरिदिने। त 3 प्लस यहाँनिर यो 4 आई छ भने यो माइनस 4 आई हुने भयो है। सो यो कन्जुगेट यो भयो। सिमिलरली अब 2 प्लस 3 आई छ भने साइन के छ यसको नेगेटिभ, त यो भनेको अब 2 प्लस 3 आई हुने भयो कन्जुगेट। सिमिलरली 5 I completely तिम्रो चाहिँ नि प्योरली इमेजिनेरी नम्बर छ भने यसको कन्जुगेट भनेको यो हुने भयो माइनस 5 आई हुने भयो है। सिमिलरली अब 3 प्लस 2 आई छ भने धेरैले यसलाई कसरी लेखिदिन्छ भने 3 I minus 2 लेखिदिन्छ कि, this is wrong है। तिमीले के गर्ने हो, कन्जुगेट निकाल्दाखेरि इमेजिनेरी पार्टको चाहिँ साइन चेन्ज गर्ने। त यहाँनिर इमेजिनेरी पार्ट अगाडि छ, त्यही भएर यो माइनस 3 I plus 2 हुन्छ, not this है। सिमिलरली अब कम्प्लिटली रियल नम्बर छ भने यसको कन्जुगेट भनेको the number itself. त यसरी चाहिँ तिमीले के गर्छौ त भन्दाखेरि कन्जुगेट निकाल्छौ। ल अब फर्स्ट क्वेसन कन्जुगेट के, the conjugate of a complex number. हामीलाई एउटा कम्प्लेक्स नम्बर गिभन छ, हामीलाई यसको के निकाल्न भनेको छ, कन्जुगेट निकाल्न भनेको छ। त the target first भनेको जहाँ पनि यस्तो यो अलिकति यो डिभाइडमा यस्तो कम्प्लेक्स नम्बर देख्ने बित्तिकै फर्स्ट काम भनेको त्यसलाई सिम्पल फर्ममा लेख्ने है। सिम्पल फर्ममा लेख्नलाई तिमीले के गर्छौ, यसलाई मल्टिप्लाई गर्छौ 1 माइनस आईसँग, किनभने तल 1 प्लस I छ, त्यसले मल्टिप्लाई गर्यो भने यसको डिनोमिनेटरबाट के हुन्छ, आयोटा पार्ट वा इमेजिनेरी पार्ट बाहिर जान्छ। त्यो तल यो 1 स्क्वायर प्लस यो फेरि आई 1 स्क्वायर, किनभने a square minus b square छ त I square गयो माइनस 1, माइनसले गर्दा फेरि प्लस भयो। माथि तिम्रो कति भयो, माथि तिम्रो कति भयो भन्दाखेरि 1 माइनस I square भनेपछि यो 1 माइनस आईको होल स्क्वायर भयो, त यो भनेको त ट्वाइस I हो। त यो तिमीले गर्यौ भने minus 2 times of I divided by तलतिर 2 आइरहेछ, त यो भनेको कति आयो, आई आयो होइन। त 1 minus I divided by 1 plus I, त यसको यो कम्प्लेक्स नम्बर भनेको यसको सिम्प्लिफाइड फर्म भनेको सिम्पली यति रहेछ होइन। त तिमीलाई यसको कन्जुगेट चाहियो भनेको मतलब 1 minus I by 1 plus I, यो कम्प्लेक्स नम्बरको कन्जुगेट भनेको तिम्रो माइनस आईको कन्जुगेट हो होइन। त त्यो भनेको माइनस आईको कन्जुगेट भनेको चाहिँ यहाँ प्लस I भयो होइन। So the result is, the answer is, त कन्जुगेट निकाल्न जे गर्नलाई जनरली कम्प्लेक्स नम्बरमा सिम्प्लिफिकेसनमा के अरे जुनसुकै कुराहरू युज गर्नु पनि तिमीले पहिला काम चाहिँ तिम्रो कम्प्लेक्स नम्बरलाई चाहिँ सिम्पल फर्ममा स्ट्यान्डर्ड फर्ममा चाहिँ लेख्न पर्छ, यो कुरा चाहिँ नबिर्सिने है, अनि बल्ल तिमीलाई सजिलो हुन्छ। अब धेरैले यहाँनिर सिन्स अब यसरी पनि गर्छन् यसलाई 1 माइनस I होइन 1 प्लस I, अब यसको कन्जुगेट भनेको यो डिभिजन छ, त्यही भएर 1 माइनस आईको कन्जुगेट पनि अनि 1 प्लस आईको कन्जुगेट यो डिभिजनमा ब्रेक भयो, यो 1 प्लस I भयो अनि यो 1 माइनस I भयो होइन, त यसको कन्जुगेट यो भयो, अनि यसलाई सिम्प्लिफाई गरेर यसरी पनि आउने आन्सर I नै हो है। तर बानी के बसाल भने तिम्रो जुनसुकै नम्बर कम्प्लेक्स नम्बर दिए पनि त्यसलाई तिमी फर्स्टमा कुन फर्ममा लेख्छौ भन्दाखेरि सिम्पल फर्ममा होइन, एक्स प्लस आइवाई फर्ममा लेख्छौ। अब त्यसरी गर्दा तिम्रो कति बेला एक्स जिरो हुनसक्ला होइन, वा कति बेला तिम्रो why zero हुनसक्ला, वा कति बेला दुइटै पनि जिरो हुनसक्छ। दुइटै जिरो चाहिँ अलि हुँदैन, किनभने कम्प्लेक्स नम्बर के एक्जिस्ट गरिरहेको छ भने भ्यालु जिरो नआउन सक्छ। तर फर्स्टमा तिमीले यस्तो फर्ममा एक्सप्रेस गर्छौ अनि बल्ल चाहिँ तिमीले क्यालकुलेसन गर्छौ, यसले तिमीलाई सजिलो बनाउँछ है। अर्को क्वेसनमा जाउँ। एउटा क्वेसन छ, के भन्दैछ क्वेसनले भने नोट, अब एउटा यहाँ यो पावरको कुरा, तिम्रो कन्जुगेसनको कुरा पावरको भित्र बाहिर जान्छ भन्ने बुझ्नु पर्यो है। अब यहाँनिर तिमीले के देख्यौ भने हेर है, के सोधिरहेको छ क्वेसनले, the imaginary part of this. अब यहाँनिर एउटा केही अलिकति डरलाग्दो जस्तो नम्बर छ डिफरेन्स, अनि यता अर्को नम्बर छ पावर 1/2 छ। अब यो कुरा तिमीले डाइरेक्टली म क्यालकुलेटरबाट गर्छु भन्दा पनि पाइँदैन, तिमीले सक्दैनौ। क्यालकुलेटरमा यस्तो भयो भने म्याथ एरर भनेर हुन्छ, स्क्वायर रुट निकाल्दाखेरि गाह्रो भइरहेको हुन्छ, आइरहेको हुँदैन। अलि हाई लेभलको क्यालकुलेटर युज गर्ने हुन्छ, तर इक्जाममा त्यस्तो खालको लिन अलि भित्र दिँदैन है। त तिमीले के गर्नु पऱ्यो, तिमीले बुझ्नै पर्छ। त तिमीले के देख्यौ भने यहाँनिर भित्रको यो नम्बरलाई हेर्दाखेरि र यहाँभित्र हेर्दाखेरि ठ्याक्क के भइरहेछ, यसैको यहाँनिर एउटा प्याटर्न बनिरहेछ, यहाँ प्लस छ भने यहाँ माइनस छ। भनेपछि भित्रको नम्बर तिमीले 3 प्लस 2 रुट ओभर 54 I, किनभने नेगेटिभ छ 54 आई, यो कम्प्लेक्स नम्बर हो भने उता के भइरहेछ, यसैको कन्जुगेट आइरहेछ होइन, कन्जुगेट आइरहेछ। तर पावर के छ, 1/2 यता छ, यहाँ पावर 1/2 छ। त इमेजिनेरी पार्ट अफ यो दुइटाको डिफ्रेन्स तिमीले निकाल्यौ भने तिमीलाई के चाहियो, इमेजिनेरी पार्ट can be भनेर सोधिरहेछ होइन। त यसलाई सल्भ गर्नलाई चाहिँ तिमीले के गर्छौ भन्दाखेरि है, तिम्रो यो के हो, जेड हो होइन, जेडको पावर समथिङ केही छ, अहिलेलाई 1/2 छ।
उतातिर के आइरहेको त्यसको जेड बार होइन, यो भनेको यसको जेड बार हो, पावर समथिङ केही छ भनेपछि यसलाई स्क्वायर रुटलाई कन्सिडर नगर्ने हो। अहिले स्क्वायर रुटलाई सल्भ गरेर लेख्ने हो भने यो त जेड माइनस जेड बार हो। तिमीले अघि भर्खरै के गर्यो, जेड माइनस जेड बारले के दिन्छ, 2 times of imaginary part of z दिन्छ होइन। भनेपछि तिमीले फर्स्टमा के गर्नु पऱ्यो, यसको स्क्वायर रुट निकाल्नु पऱ्यो, यसको स्क्वायर रुट निकाल्नु पऱ्यो, त्यसको डिफ्रेन्स निकाल्नु पऱ्यो, अनि त्यहाँबाट जुन भ्याल्यु आउँछ त्यो तिम्रो आन्सर भन्छ वा इमेजिनेरी पार्ट भन्छ होइन। त यसलाई त्यसरी गरेर चाहिँ अलिकति साध्य हुँदैन होइन। तिमीले के थाहा पाउनु पऱ्यो, जेड माइनस जेड बार गर्दाखेरि 2 times of real number तिम्रो के दिन्छ यसले भन्दाखेरि 2 times of imaginary part, 2 times of imaginary part दिन्छ भन्ने तिमीले बुझेको छौ भने तिमीले यो रिजल्टको बेसिसमा निकाल्न सक्छौ। र के गर्ने भन्दाखेरि तिम्रो कम्प्लेक्स नम्बर जुन छ z is equal to 3 plus 2 times of root over minus 54 whole power 1/2 छ होइन। यो भनेको 3 plus 2 times of 54 भनेको तिम्रो कति हो त भन्दा 9 छको 54 भने चाहिँ 54 रुट ओभर 54 भनेको तिम्रो 3 6 होइन, 9 छको 54 54 यति हुन्छ। त यो रुट ओभर I हुने भयो यदि यहाँ नेगेटिभ छ भने। त यो 3 times root over 6 i होइन होल पावर 1/2। यो भनेको तिम्रो 3 प्लस यो 3 2 6 रुट ओभर 6 I यता छ, यो 1/2 भयो। अब तिम्रो यो कम्प्लेक्स नम्बर हो भने होइन, यो त दुईवटा कम्प्लेक्स नम्बर आइरहेछ, दुईवटा आइरहेछ, स्क्वायर रुट त दुईवटा आउँछ होइन। तिमीले अहिले कुनै एउटा स्क्वायर रुट निकाल्नु पऱ्यो। त z is equal to 3 plus 6 i root over 6 अनि यहाँ आई छ तिम्रो, यसको भ्यालु 1/2 छ भने यसको स्क्वायर रुट निकाल्नु पऱ्यो। त स्क्वायर रुट निकाल्नलाई तिमीले अघि जे गर्यो त्यही होइन, यो भित्रको अहिलेको लागि जेड चाहिँ भित्रको हुने भयो। त z bar minus a, sorry z bar plus a by 2, z bar minus a by 2 होइन स्क्वायर रुट। त जेड बार निकाल्यो भने तिमीलाई चाहिँ 3 square plus 6 square times 6 square root यस्तो गऱ्यो भने तिमीले यो क्यालकुलेट गर्दाखेरि 3 square plus 6 to the power 3, so यो आइरहेछ तिम्रो कति भन्दा 15 होइन। त यो भनेको 15 प्लस ए भनेको तिम्रो कति हो, यो 3 हो, ए भनेको 15 plus 3 by 2 square root यहाँ भनेको 15 माइनस ए बाई 2 होइन। त यो 15 प्लस 3 18 बाई 2 भनेको 9, 9को स्क्वायर रुट भनेको 3, यो भनेको 15 माइनस 3 12, 12 बाई 2 भनेको 6, यो भनेको 6 भनेको रुट ओभर 6 भयो होइन। त तिम्रो स्क्वायर रुट भनेपछि यो दुइटाको स्क्वायर रुट निकाल्दाखेरि एउटा के आयो, अब सिन्स बीको भ्याल्यु पोजिटिभ छ भने यहाँनिर 3 प्लस रुट ओभर 6 होइन, root over 6 i plus minus यो दुइटै भयो स्क्वायर रुट है। त तिमीले अहिले यो कन्सेप्ट बुझेको छैन भने तिमीले के गर्नु पऱ्यो, यताको पनि सेम प्रोसिजर गरेर क्यालकुलेसन गर्नु पऱ्यो होइन। त तिमीले त्यति गरेर राख्न साध्य हुँदैन, दुइटाको किन गरेर राख्ने, एउटै गरे पुग्छ भने। त एउटा कम्प्लेक्स नम्बर एउटा भ्याल्यु आयो भने तिमीले सिम्पली के भन्यौ, जेडको एउटा कुनै भ्याल्यु लियो 3 plus root over 6 i लियो, त जेड बार यसको गऱ्यो भने 3 माइनस 6 रुट I भयो होइन। त जेड माइनस जेड बार तिमीले गर्दाखेरि तिमीलाई यहाँ कति आइरहेछ, 2 times of root over 6 times of i होइन। त the imaginary part, अब यो दुइटाको डिफ्रेन्स तिमीले निकाल्दाखेरि के पायो त, this is the difference and difference is 2 times of root over 6 i। त इमेजिनेरी पार्ट भनेको 2 times of root over 6 i आइरहेछ। अब हेरे तिमीले यसलाई जेड मान्दाखेरि यो भयो, तर जेड यसलाई मान्यो भने यो कम्प्लेक्स नम्बर यो जेड बार हुन्थ्यो होइन। त सिन्स हामीलाई यहाँ 2 रुट 6 आइरहेको छैन भने हामीले यो चेन्ज गर्दाखेरि can be भनिरहेको छ नि त, त्यही भएर नेगेटिभ 2 6 चाहिँ नेगेटिभ 2 रुट 6 चाहिँ आन्सर आउन सक्छ भनेर बुझ्नु पऱ्यो है। कन्सेप्ट भनेको एकचोटि स्क्वायर रुट निकाल्यो अनि तिमीलाई यो थाहा थियो, त्यसले गर्दा दुईचोटि फेरि यसको निकाल्न परेन स्क्वायर रुट, अनि तिमीले यहीँबाट आन्सर निकाल्यौ है। यसलाई यसरी सल्भ गर्ने। अर्को छ जेड माइनस 1 गर्दाखेरि 3 times of imaginary part into z bar छ भने जेडको भ्याल्यु चाहिँ कति हुन्छ देऊ भनेर सोधिरहेको छ क्वेसनले। त यसको लागि हामी के गर्छौँ भन्दाखेरि यस्तो खालको सोल्युसन इक्वेसन फर्ममा यदि कम्प्लेक्स नम्बर आउँछ भने तिम्रो फिक्स्ड स्टेप छ, यसमा केही पनि गर्नु पर्दैन होइन। के गर्ने भने लेट इक्वेसन फर्मको लागि z is equal to x plus iy imaginary तिम्रो कम्प्लेक्स नम्बरलाई लेट गर्ने अनि त्यसपछि इक्वेसनमा पुट गरिदिने, x plus iy minus 1 is equal to 3 times of I, z bar भनेको तिम्रो एक्स माइनस आइवाई भयो। त यो गर्दाखेरि x plus iy minus 1 Is equal to यो भनेको 3x into I भन्नु, 3x into I, अनि यहाँ माइनस छ 3, त्यही भएर I square plus भयो 3y होइन। सो अर यहाँनिर यो x minus 1 यता आयो प्लस iy यता छ, अनि यो 3y यता छ, अनि यता 3x, sorry equal हुँदैन बिचमा होइन, प्लस 3x into I भयो। अब तिमीले इक्वालिटी कन्सेप्ट पढाएको छ होइन, यो रियल पार्ट यतापट्टिको रियल पार्ट यो बनिरहेछ, इमेजिनेरी पार्ट यहाँ छ, यतापट्टि इमेजिनेरी पार्ट बनिरहेछ होइन। त real part equal to real part, imaginary part is equal to imaginary part होइन। त त्यस्तो गर्ने बित्तिकै तिमीले के थाहा पायौ, x minus 1 is equal to 3 times of y and y is equal to 3 times of x होइन। यहाँबाट कुनै एउटा भ्यालु लिएर सल्भ गरिदिए भयो। त ल y equal to 3x लिएर सल्भ गऱ्यो भने यतापट्टि x minus 1 is equal to 3 times of y को भ्यालु 3x आइरहेछ। सो यो भनेको 9x भयो। त 9xबाट तिम्रो चाहिँ नि x minus 1 is equal to 9x आइरहेछ भने minus 1 is equal to 8x, अनि x को भ्यालु चाहिँ minus 1 by 8। Similarly y को भ्यालु कति भयो त त्यसो भए minus 3 times of 3 by 8 होइन। त यो सिम्प्लिफाई गर्ने गरी तिम्रो क्वाड्रेटिक के अरे कम्प्लेक्स नम्बर के भयो त x plus iy हो भने minus 1 by 8 minus 3 times of I by 8, त दुइटै नेगेटिभ आउने गरेको आन्सर भनेको तिम्रो option number A is the right answer. ए त इक्वेसन यो कुरा सबै इक्वेसनको लागि लागु छ कम्प्लेक्स नम्बरको लागि। जहाँ जहाँ इक्वेसन फर्ममा सिम्प्लिफाई गर्नु भनिरहेको छ त्यहाँ एउटै इक्वेसनमा तिम्रो x plus iy हुन्छ अनि तिम्रो इक्वालिटीको कन्सेप्टबाट दुईवटा इक्वेसन आउँछ होइन। त इक्वेसन कतिवटा, इक्वेसन दुईवटा, तिमीसँग भेरिएबल पनि कतिवटा हुन्छ, दुईवटा, किनभने x र y दुईवटा भेरिएबल हो। त दुईवटा इक्वेसनबाट दुईवटालाई सल्भ गर्छ, त्यहाँबाट तिम्रो कम्प्लेक्स नम्बर आइहाल्छ, जसले चाहिँ त्यो रिलेसनलाई चाहिँ के गर्छ त सेटिस्फाई गर्छ। इक्वेसन बेस्ड सबै क्वेसन्सहरू चाहिँ हामी यही मेथडबाट गर्छौँ। अगाडि जाउँ। कुनै कुनैमा चाहिँ अलिकति अरू टेक्निक्सहरू अप्लाई गर्दाखेरि अझ सजिलो हुन्छ। जस्तै एउटा यो क्वेसन एक्चुअली आइओईमा सोधिसके जस्तो लाग्छ मलाई। यसमा के भन्छ भने एउटा कम्प्लेक्स नम्बर छ z is equal to x plus iy होइन। Let this be a complex number where x and y are integers. त इम्पोर्टेन्ट पोइन्ट भनेको यहाँनिर हामीलाई सोल्युसनमा x र वाइलाई दुवैलाई चाहिँ इन्टिजर हुनुपर्छ भनेर भन्यो है। They can not be rational, के अरे they can not be irrational numbers and they can not be in fraction form, इन्टिजरै हुनु पर्यो। If this relation is equal to this thing is equal to 30, then what are the values of x, y, x into y? त x multiplied by y को भ्यालुजहरू भ्यालु चाहिँ हामीलाई सोधिरहेको छ है। त यसको लागि यो इक्वेसनमा मात्र अब यसलाई सिधै z को भ्यालु यहाँ राखेर सिम्प्लिफाई गर्दा पनि हुन्छ होइन, त्यसले पनि टाइम चाहिँ बचाउँछ होइन। तर यहाँ एउटा इम्पोर्टेन्ट रिलेसन युज गर्छौँ जसले गर्दा हामी टाइम बचाउँछौँ भन्छु। सिम्पली यसलाई सिधै गऱ्यो भने, यसलाई यहाँ सिधै पुट गरेर गऱ्यो भने टाइम बढ्छ, धेरै लाग्छ टाइम होइन। त्यसको सट्टामा हामी के गर्छौँ भने अलिकति केही रिजल्ट्सहरू, स्ट्यान्डर्ड रिजल्ट्स युज गर्छौँ। जस्तै यहाँ दुइटैमा z into तिम्रो चाहिँ नि z into z bar common निकाल्यो, यहाँ z बार स्क्वायर भयो, अनि यहाँ चाहिँ तिम्रो z square भयो इक्वल टु 30 भयो होइन। Complex number x and y are integers, what are the values of x and y? त यस्तो केसको लागि तिम्रो z into z plus z bar square, यसको रिजल्ट चाहिँ अलिकति मैले फरक लेखेँ जस्तो लाग्यो है। Z bar square z is equal to x plus iy छ भने z square भनेको x square minus y square plus 2xyi नै हो। z बार भनेको x minus iy, यहाँबाट z बार स्क्वायर भनेको x square minus 2xyi minus अनि प्लस y square गर्दाखेरि यो माइनस माइनस y square भयो होइन। त दुइटालाई एड गऱ्यो भने z बार स्क्वायर गऱ्यो भने अब यहाँनिर यस्तो भयो नि त, यो y र y पनि नेगेटिभ छ, त्यही भएर मैले प्लस लेखेको छु अघि, त्यसले गर्दा अलिक फरक रिजल्ट आयो। त यो कति हुन्छ त भन्दाखेरि x square, यहाँनिर यो y square, x square y square, 2 times of x square y square आइरहेछ होइन। त यसको भ्यालु चाहिँ यति हुन्छ भनेर बुझ्नु पऱ्यो। यो स्ट्यान्डर्ड रिजल्ट हो क्या खासमा होइन। त त्यस्तो भएको कारणले यो त यसमा त प्रब्लम छैन, z into z bar is equal to mod z whole square होइन, किनभने यहाँनिर x plus iy हुन्छ, यहाँनिर तिम्रो x minus iy हुन्छ, यहाँबाट तिमीले यो x square plus y square भन्छौ, यो भनेको मोड जेडको स्क्वायर भयो। त त्यति थाहा पाएपछि तिम्रो यो भयो x square plus y square, अनि यो भयो 2 times of x square minus y स्क्वायरको x square minus y square is equal to 30 है। अब हेर है, अब चाहिँ कुरा छ मजेदार। यहाँनिर x square plus y square छ हैन, यो x square minus y square is equal to यो भयो 15। अब हेर है, दुईवटा नम्बर यो दुईवटा फ्याक्टरको फर्ममा छ है। अब यहाँनिर सिम्प्लिफाई गर्नुभन्दा यसलाई सोचेर हेर्नु छ। यो दुईवटा फ्याक्टरको फर्ममा छ अनि एक्स र वाइ हामीलाई के भनेको छ, दुइटै इन्टिजर्स हो भनेको छ है। त दुइटै इन्टिजर्स हो भने यो दुईवटा, यो पनि इन्टिजर हुनु पऱ्यो, यो पनि इन्टिजर हुनु पऱ्यो, अनि यसको प्रोडक्ट चाहिँ 15 आइरहेछ। त यसलाई सिम्प्लिफाई गर्नुको एउटा अप्रोच के हो भने यो 15लाई हामी फ्याक्टराइज फर्ममा लेख्नु पऱ्यो भने 3 5 15 एउटा यसरी लेख्न सक्छौँ होइन, वा same thing as a 5 multiplied by 3। अर्को भनेको 15 भन्छ 15। This is the only way to write है। त भनेपछि कि त यो हुनु पऱ्यो आन्सर, कि त यो हुनु पऱ्यो होइन। त त्यसको फर्ममा मैले के गरेँ, एक्स स्क्वायर प्लस वाइ स्क्वायरलाई इक्वल टु 5 भने होइन, र x square minus y square is equal to 3 भने। त यसलाई सिम्प्लिफाई गर्दाखेरि हेर त कति भइरहेछ, यो भइरहेछ 2x square is equal to, यो दुइटालाई एड गऱ्यो भने यो 8 आइरहेछ, यहाँबाट x square is equal to 4 अनि एक्सको भ्यालु कति आइरहेछ, प्लस माइनस 2 आइरहेछ होइन। भनेपछि अनि यहाँबाट वाइ कति आइरहेछ त, अब why is equal to हाम्रो एक्स स्क्वायर माइनस 3 होइन, यहाँबाट y square is equal to, त यो भनेको 4 minus 3 is equal to 1, यहाँबाट आइरहेछ वाइको भ्यालु प्लस माइनस 1 होइन। त एक्सको भ्यालु आइरहेछ 2 अनि वाइको भ्यालु आइरहेछ प्लस माइनस 1 होइन। तर यो कुरा त के को लागि भयो, मैले यसलाई यता साइडको लागि इरेज गरिदिन्छु है त। यो क्वेसन चाहिँ अलिक मजेदार क्वेसन छ, यो अलिकति आफूले पनि प्र्याक्टिस गरेर एकचोटि फेरि यसलाई मैले इरेज गरिदिन्छु यता। तर यो त फर्स्ट यो कन्डिसनबाट के अरे यो फ्याक्टराइजको लागि भयो होइन। अनि यहाँबाट एक्सको भ्यालु 2 आयो अनि वाइको भ्यालु प्लस माइनस 1 आयो। तर यो फ्याक्टर पोसिबल छ कि नै भनेर हेर्न खोज्यौ भने तिमीले x square plus y square is equal to 15 भन्यौ अनि x square minus y square is equal to कति भन्छौ, 1 भन्छौ। त यहाँबाट सल्भ गऱ्यो भने 2x square is equal to कति आइरहेछ, दुईवटा सिम्प्लिफाई गऱ्यो भने यो 16 आयो अनि x square is equal to 8 आयो। त यहाँबाट एक्सको भ्यालु त 2 √2 आयो होइन, which does not belong to the integer. हामीलाई त चाहिएको के हो, इन्टिजर छ होइन। त्यही भएर यो फ्याक्टर चाहिँ काम छैन, यो फ्याक्टरको काम छ। भनेपछि त्यही भएर तिमीले के भन्छौ, एक्स र वाइको जुन भ्यालु छ त्यो भनेको plus minus 1, sorry plus minus 2, plus minus 2 र प्लस माइनस 1 हुन्छ भनेर भन्यौँ है। अब दुइटाको प्रोडक्ट चाहिरहेछ भने प्लस माइनस 1 छ भने दुइटाको product x multiplied by y भनेको पनि plus minus 2 times plus minus 1, त्यो भनेको प्लस माइनस 1 हुने भयो तिम्रो, सरी 2 हुने भयो, plus minus 2। So the answer is plus minus 2 is the answer. अब इन्टिजर यदि यहाँ पोजिटिभ इन्टिजर भने भए चाहिँ तिम्रो आन्सर फेरि डी हुन्थ्यो है, पोजिटिभ इन्टिजर भनेको चाहिँ त्यो हुन्थ्यो, तर अहिलेलाई चाहिँ यो आन्सर भयो। ल अब यहाँ छ question, 1 plus twice I by 1 minus I lies in the quadrant. अब यसलाई चाहिँ क्वाड्रेन्ट कुन क्वाड्रेन्टमा पर्छ भन भनिरहेछ। त यो त बेसिक क्वेसन नै भयो, केही नै समस्या भएन। तर अब सिधै भन्न गाह्रो हुन्छ, यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो होइन। 1 plus twice I 1 minus I कुन क्वाड्रेन्ट भने चाहिँ हाम्रो यसले कसको कुरा गरेर हो, आर्गन प्लेनको कुरा गरेर हो है, आर्गन प्लेनमा कहाँ पर्छ भनेर। सो यसलाई सिम्प्लिफाई गर्नलाई के गर्नु पऱ्यो, दुवैतिर 1 प्लस I अनि यतातिर 1 प्लस आईले मल्टिप्लाई गर्नु पऱ्यो। तलतिर 1 स्क्वायर प्लस 1 स्क्वायर, माथि हाम्रो न्युमेरेटरमा 1 plus I plus twice I minus 2। त यो गर्दाखेरि minus 1 plus 3 i divided by 2 होइन। त यो भनेको minus 1 by 2 plus 3 by 2 i। त यसलाई सिधै तिमीले प्लट गर्नु पऱ्यो भने के गर्छौ, यहाँ छ real part of z, यहाँ छ इमेजिनरी पार्ट अफ जेड। त यसलाई तिमीले फर्स्ट रियल पार्ट नेगेटिभ छ समवेयर यता, अनि त्यसपछि इमेजिनरी पार्ट पोजिटिभ छ, त्यही भएर यता पर्ला कतै। So this is a second quadrant है, this is your real number. So answer is your second क्वाड्रेन्टमा यो नम्बर पर्छ भनेर भन्ने भयो। काम भनेको तिमीले नम्बरलाई चाहिँ सिम्प्लिफाइड फर्ममा नलेखुन्जेलसम्म you cannot proceed well. यसरी चाहिँ यसलाई चाहिँ सिम्प्लिफाई गर्नु पर्यो। एउटा अर्को नम्बर, अर्को क्वेसन छ, this plus this गर्दाखेरि चाहिँ कति आउँछ, what is the result भनेर भनिरहेको छ। अब यसमा पनि सेम हो कुरा, तिम्रो यो भित्रको नम्बरलाई तिमीले के भन्छौ, जेड is equal to, वा भित्रको नम्बर भन्दाखेरि यो ओभरअल नम्बरलाई एउटा नम्बर भन्यौ 3 प्लस 4 I होइन बाई 1 बाई 2। त यसको स्क्वायर रुट निकाल्नु पऱ्यो होइन। त जेड is equal to this, यसको स्क्वायर रुट निकाल्नु पऱ्यो भने यो भित्रको नम्बरलाई हामीले अब अहिले जेड भन्यौँ भन्नलाई, तर हाम्रो जेड फर्मुलाको भनेको यो जेड हो।
त यसको स्क्वायर रुट सिन्स बीको भ्यालु पोजिटिभ छ त दुइटै सेम आउने भयो हैन साइन। त तिमीले के गर्छौ, z minus sorry plus a by 2 root over plus modulus of a z modulus of z minus a by 2 square root अनि यता आई भयो हैन। So plus minus this is the square root है। तिमीले मोडुलस निकाल्यो भने 3 स्क्वायर प्लस 4 स्क्वायर रुट गर्दाखेरि यो आयो 5 हैन। अनि यहाँनिर ए को भ्यालु तिमीसँग कति छ, 3 छ। So this is equal to plus minus 5 plus 3 8 by 2 गर्दाखेरि 4 भयो, स्क्वायर रुट अफ 4 हैन, plus I times of 5 minus 3 गर्दा 2, 2 बाई 2 गर्दा 1, त्यही भएर यो square root of 1 plus minus भयो। So it is equal to plus minus 2 plus I हैन। यो दुईटा चाहिँ तिम्रो के भयो, कम्प्लेक्स नम्बर भयो, स्क्वायर रुट भयो। यो दुईटा मध्ये कसै एउटालाई चेन्ज लिएर गयो भने जेड इक्वल टु let's चाहिँ मैले लिएँ 2 प्लस I हैन। त उता तिमीले के देखिरहेको छौ, यो जेड हो भने यसैको जेड बार यो हो हैन। किन हो जेड बार भनेपछि तिम्रो चाहिँ नि पावरले फरक पर्दैन, पावरमा तिम्रो जेड बार स्क्वायर छ भने यो भनेकै जेड स्क्वायर बार हुन्छ हैन। त पावर तिम्रो यहाँ पावर अहिले 1/2 छ भनेपछि पावर भित्र बाहिर जान्छ भन्ने तिमीलाई थाहा छ। त यो हुने बित्तिकै तिम्रो जेड बार भनेको कति भयो त, 2 माइनस I भयो। त यो दुइटाको समेसन भनेको जेड प्लस जेड बार भनेको तिम्रो 2 plus I plus 2 into minus I, यो गर्दाखेरि 4 आयो है। तर तिमीले यदि यो बुझेको छैनौ भने तिमीले के गर्छौ, यसको लागि पनि फेरि के गर्छौ, स्क्वायर रुट निकाल्छौ, यो कन्सेप्ट बुझेको छैनौ भने पावर हैन, अनि दुइटालाई एड गर्छौ अनि बल्ल आन्सर निकाल्छौ, त्यसले तिम्रो टाइम वेस्ट हुन्छ एक्जाममा हैन। त एउटा मात्रै स्क्वायर रुटको भ्यालु निकालेर पनि you can solve the questions है। त यो क्वेसनको इसेन्स त्यही नै थियो। यसको ठ्याक्कै यस्तै टाइपको क्वेसन अगाडि हामीले गऱ्यौँ पनि। यो कुरा चाहिँ पावर भित्र बाहिर जान्छ भन्ने प्रपर्टी चाहिँ ख्याल गर्नु पर्यो है। सो यति बुझ्यो भने यसको स्क्वायर रुट निकाल्यौ, यहाँबाट कुनै एउटा स्क्वायर रुट निकाल्यौ, नेगेटिभ लिँदाखेरि पनि तिमीले जस्तै यहाँ नेगेटिभ लियो अरे 2 माइनस I निकाल्यो भने यदि यो जेड हो भने यसको जेड बार भनेको -2 प्लस I हुन्थ्यो हैन। अनि जेड प्लस जेड बार भनेको -2 minus I plus -2 plus I. So यो गर्दाखेरि आइरहेको छ -4। त यदि आन्सर यहाँ एउटा कुनै -4 भएको भए पनि त्यो पनि राइट आन्सर हुन्थ्यो, किनभने तिमीले त्यसको स्क्वायर रुटमा अर्को स्क्वायर रुट लिएर हिँडेको थियौ नेगेटिभवाला है। ल, त यसरी बुझ्नु पऱ्यो। त जहाँ जहाँ यस्तो स्क्वायर रुट देखिन्छ हैन, अनि यो भित्रको प्याटर्न देखिन्छ, तिम्रो यहाँ प्लस छ यहाँ भित्र नेगेटिभ छ भने चाहिँ यसैको कन्जुगेट हो हैन, यसको कन्जुगेट यो हो भने यसको कन्जुगेट यसलाई पनि भन्न मिल्छ। त त्यहाँ तिमीले यो कन्सेप्ट सम्झेर क्यालकुलेसनलाई घटाउनु पऱ्यो।